दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत गर्छु। म हरिवासी अनि फिल्ममा देख्नुपर्छ पुण्य गौतम हुनुहुन्छ एकातिर भने अर्कोतिर चार्ली हुनुहुन्छ। चार्लीको नामलाई चिरपरिचित हुनुहुन्छ, दुवै चिरपरिचित अनुहार हुनुहुन्छ। पुण्य गौतमको बारेमा झन् भन्नै पर्दैन, कसैसँग दाँज्नै पनि मिल्दैन भन्न चाहन्छु म। र प्रसङ्ग तपाईँलाई थाहा छ,
तपाईँ बाहेक।
प्रसङ्ग सबैलाई थाहा भएकै कुरो हो। बिना सापकोटा मैले अपडेट गराइरहेको छु, निरन्तर अपडेट गराइरहेको छु। र पछिल्लो समय बिना सापकोटा केही कुराहरू वाद विवाद पनि भइरहेका छन्। धेरैले अनुमान लगाइरहेका छन् कि सीसीटिभी फुटेजलाई कतै नारायणी किनारमा भएको फुटेजलाई दाँजेर त्यसलाई कतै घटनालाई डिसमिस पार्न खोजेको हो कि भन्ने कुरो चाहिरहेको छ भने आज भर्खर एउटा अर्को कुरा आइरहेको छ। अर्को कुरा, जहाँ घटना घटेको थियो के अरे प्रवेश कँडेल, बिना सापकोटा र अर्की युवती भन्न चाहन्छु म, अर्को युवती जो बिचमा आइन् ट्रायङ्गुलर जस्तो, त्यहाँ घटना हुँदाखेरि उनीहरू बिच वाद विवाद भयो। वाद विवाद भएपछि डङरङ्ग ढलिन् भन्ने खालको कुरा आइरहेको छ। कतै डङरङ्ग ढलेको बहानामा केही कतै भएन भयो कि बेहोस भएको मान्छेलाई हस्पिटल लानुपर्ने ठाउँमा कसरी त्यता चाहिँ पैसा लिनलाई चाहिँ उतातिर केन्द्रित भयो भन्ने खालको कुरो पनि आइरहेको छ। र यी विषय भइराख्दाखेरि के छ त नयाँ अपडेटका साथमा अथवा नयाँ केही कुराहरू निस्किन्छ कि भनेर मैले दर्शकलाई केही जानकारी गर्नुको लागि आज दुईजना हुनुहुन्छ। सर्वप्रथम दुईजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद।
मैले भनिहालेँ, ढिला नगरिकन यो कुरा प्रसङ्गतिर जाउँ र यो नयाँ कुरा अलिकति केही कुराहरू आइरहेको छ। जहाँ घटना घटेको थियो मैले पहिला त्यही कोट्याएँ, जहाँ घटना घटेको थियो जहाँ चाहिँ अर्की युवती थिइन् त्यहाँ डिस्कस हुँदाखेरि तिनी चाहिँ बिना सापकोटा डङरङ्ग ढलिन् भन्ने खालको कुरा आयो। कतै यो डङरङ्ग ढलेको मान्छेलाई हस्पिटल लानु पर्थ्यो तर हस्पिटल लगेन र त्यो एटिएमतर्फ चाहिँ गएर उनी बाहिर बसेको थिइन् भन्ने खालको कुरो के छ? यो कुरा के लाग्छ
यो एकदमै रहस्यमय भएर आएको छ। चितवनमा भण्डारातिर मेरा केही आफन्तहरू छन् र उहाँहरूलाई गएर केही बुझ्नुहोस् न भनेर मैले भनेको थिएँ।
हजुर?
खास गरी बिनासँग सँगै पढ्ने र यो गैँडाकोटतिरका उनका छिमेकी आफन्तहरूसँग गएर त्यो मेरा त्यहाँ आफन्तहरूले कुरा बुझ्दाखेरि के कुरो चाहिँ सुन्नमा आयो भने बिना केही समय यता साह्रै हरेस खाइरहेकी थिइन् र उनलाई सुइको थियो कि प्रवेश कँडेलको कारण उनको जिन्दगी बर्बाद हुन सक्छ भन्ने उनलाई कता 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 आवाज भइरहेको थियो। नभन्दै एक हिसाबले भन्नुपर्दाखेरि त्यति राम्रो भविष्य बोकेकी कलकलाउँदी फुल जति हाम्री नानु बिना कँडेल जो वास्तवमा भन्ने भने बेपत्ता, बिना सापकोटा अहिले बेपत्ता भएकी छिन् र प्रवेश अहिले हिरासतमा छन्।
बिना सापकोटा।
उनको प्रेमी भनाउँदो जो एक हिसाबले भन्नुपर्दा त्रिकोणात्मक प्रेम सम्बन्धको शिकार हुन बाध्य भएकी बिनालाई उनले त्यो हालतमा पुर्याउनको निम्ति ठुलो भूमिका खेलेका छन् भन्न हिचकिचाउनु परेन। जहाँसम्म यो सीसीटिभी फुटेजको कुरा छ, मलाई यसको विश्वसनीयतामा प्रश्न चिन्ह उठाउन मन लाग्यो हरि सर।
हजुर,
जस्तो तपाईँको पनि यसमा ग्रान्ड रिसर्च छ, तपाईँ फ्याक्ट फाइन्डिङ गर्नुहुन्छ, सत्य तथ्य पहिलाउनुहुन्छ, एभिडेन्स बिना कुनै पनि कुरा गर्नुहुन्न। जस्तो त्यो सीसीटिभी फुटेज यदि रियल थियो भने त्यसको टाइमिङको आधारमा थप इन्भेस्टिगेसन गरेर प्रहरी चाँडै नतिजा र निष्कर्षमा किन पुग्न सकेन त? जस्तो नारायणी किनारमा देखिएको त्यो युवती बिनानी हो भन्ने 100% सबुत छैन।
त्यो म्याच फिक्सिङ चाहिँ त्यसको हुनुपर्ने थिएन, त्यसको त्यो जुन म्याचअप हुनुपर्ने थियो नि त्यहाँतिर त्यो जुन भिडियोमा देखेको र कतिपय सीसीटिभी फुटेजहरू क्लियर पनि हुँदैन होइन, एउटा कुरो त्यो रह्यो।
हुँदैन।
भनेपछि अब अर्को कुरो तपाईँलाई मैले अहिले यहाँनिर म केन्द्रित गरेको थिएँ, जस्तो तपाईँको यो घटना रहस्यमय कहाँनिर भयो भने यहाँ कतै यिनीहरूले केही चाहिँ गरेनन्, जहाँ झगडा भएको थियो डिस्कस भएको ठाउँमा कतै त्यहाँ केही भएन के हो त्यो हो कि भन्ने खालको यहाँ प्रश्न मलाई धेरैतिरबाट मलाई चाहिँ यी कुराहरू चाहिँ मलाई आयो यो कुरा त्यस कारणले
ए अन the स्पट केही घटना भएर उनलाई रफादफा पो गरियो कि भन्ने, उनलाई दबाइयो कि कतै। यो एउटा यस्तो हुनसक्छ, जस्तो उनी 24 कोठी रोडसम्म आएकी थिइन् कि थिएनन्, पहिलो कुरो त त्यहाँबाट सुरु गर्नु पर्यो।
त्यहाँबाट गर्नु पर्ला।
जस्तो हामीले त उनीहरूको भनाइलाई विश्वास गरेका छौँ, खास गरी प्रवेशको बयानलाई नै आधारित बनाइएको छ। 14 जुलाईमा उनी युके फर्किँदै थिए, युकेबाट आएका एउटा एक हिसाबले लाउरे स्ट्याटस जस्तो थियो उनको, आए मोजमस्ती गरे।
हजुर,
त्यसपछि जब तिसरा कौन टाइपले नो इन्ट्री जोनमा बिना र प्रवेशको जिन्दगीमा प्रवेश गरेकी ती युवतीले गर्दा सब चकनाचुर हुन्छ र त्यहाँ उनी बेहोस भएर लडिन् भन्नुको अर्थ के हो?
त्यो तिनजना
सामान्य डिस्कसनमा बेहोस भएको कि कुटेर बेहोस भएको कि के हो? अथवा त्यो बेहोसी हालतमा लगेर यिनीहरूले कतै जङ्गलतिर त हुत्याएनन्?
भनेर पनि सोच्नुपर्ने हुन्छ।
होइन, यो क्वेसन आएको भएर यो चारैतिरबाट मलाई चाहिँ धेरैले मलाई भन्नुभयो होइन, यो किसिमको क्वेसन आएको भएर मैले तपाईँलाई आज यो क्वेसन मैले राखिरहेको छु होइन।
होइन, अचम्मको कुरो त के हो भने बिना यदि त्यो वरिपरि मानौ एउटा दुर्भाग्यपूर्ण घटना कुनै घटेको थियो, उनको जीवन तलबितल भएको थियो भने त यो अवधिसम्म बिना जहाँ भए पनि फेला पर्थिन् नि त। यो के आश्चर्य हो?
यसको एभिडेन्स भनेको तिनीहरू दुईजना मात्रै हो, जब प्रवेश कणेल र अर्कै युवती हो।
युवती प्रवेश अहिले हिरासतमा छन्।
एभिडेन्स अरू कसैले देखेको छैन यसमा। अनि यिनीहरू दुईजना बाहेक कसैले पनि देखेको छैन त्यो तथ्य कुरो।
छैन छैन छैन।
भनेपछि बेहोस भएको मान्छेलाई तपाईँ आफै भन्नुहोस्, बेहोस भएको मान्छेलाई हस्पिटल लगिने कि एटिएममा पैसा निकाल्न लगिने कता?
अब बेहोस भन्छन्, फेरि 24 कोटी रोडमा ल्याउँछन्, एटिएममा गएर पैसा निकाल्छन्, तिमी एकछिन बस भन्छन्, फेरि उनी बेपत्ता हुन्छन् रे, सिसिटिभीको क्याप्चरबाट उनी बाहिर आउँछन्। यो कस्तो फिल्मी संयोग हो?
यो मुभीको स्क्रिन प्ले जस्तो चाहिँ स्क्रिप्टेड जस्तो देखिन्छ, गरेको घटना जस्तो लाग्छ।
अलिकति स्क्रिप्टेड जस्तो, एक हिसाबले भन्नुपर्दा मेनुपुलेट गरेको घटना जस्तो।
अब केन्द्रित कतातिर छ भनेदेखि अब यो लगभग लगभग चाहिँ अब यो 22-24 दिन पनि हुन आँटिसकेको छ। अब यो घटना चाहिँ सुई यतातिर मोडिन्छ कि प्रवेश कणेलतिरतर्फ मोडाइरहेको छ यो घटनाले। एभिडेन्स पनि मुख्य एभिडेन्स भनेको पनि उही नै हो, प्रवेश कणेल नै हो। भनेपछि यी कुराहरू गरिराख्दाखेरि कतै त्यही नै केही भयो कि भन्ने खालको कुरा।
यो तपाईँलाई एउटा कुरो भनौँ, सुसिलो वाङवाङ युदोयोनो भन्ने एकजना राष्ट्रपति थिए इन्डोनेसियाको पहिला।
हजुर
तिनको चाहिँ वास्तवमा एउटा वियोगान्तको उनको मावलीपट्टि यस्तै एउटा दुर्भाग्यपूर्ण घटना घटेको रहेछ। तिनको जीवनी मैले बिहान पढ्दै थिएँ एउटा किताब ल्याएर।
हजुर
जस्तो त्यहाँ के भएको रहेछ भने उनको मामाको छोरा यसै गरी हराएर पछि वास्तवमा एउटा दुर्भाग्यपूर्ण तरिकाले कतै उनलाई समाप्त पारिएको रहेछ।
हजुर।
भन्नाले कथा न के निर्माण गर्ने, फेक स्टोरी सिर्जना गर्ने। तर मैले सपनामा बिनाको घर पुगेको छु, दुध खाएको छु र म आज पनि के भन्न चाहन्छु भने बिना तिमी कतै साधु भएर बसेकी छौ कि अथवा कुनै अपराधीले तिमीलाई अपहरण त गरेन, तिम्रो सतीत्व नलुटोस्, हामी यो चाहन्छौँ, तिमी सकुशल आइजाऊ, हामी यो पनि चाहन्छौँ।
होइन, यी कुराहरूलाई फेक जस्तो लाग्छ र फेक गरिराख्दाखेरि एकातिर प्रवेश कणेलको जुन बाउको अभिव्यक्ति जुन चाहिँ अडियो सार्वजनिक भयो, अब बिनाको सापकोटाको बाउलाई गरेको व्यवहार र त्यो व्यवहार र उनीहरूको जुन यो त्यहाँ जङ्गलमा घटेको घटना भनौँ न, अब उनीहरूको बिचको डिस्कसमा घटेको घटनाले कन्फिडेन्टका साथ भनिरहेको छ उसले, त्यो जाहेर मतलब उसलाई चाहिँ भनिरहेको छ।
ल हेर्नु त 33 किलो सुन छ दाजेको।
त्यस हिसाबले पनि कतै लुकाउन छुपाउन घटनालाई चाहिँ अतिरञ्जित बनाएर यसको चाहिँ रफादफा पार्न खोजेको हो कि भन्ने खालको कुरो यो जस्तो उत्तेजित भएको छ नि त उसको बाउ, प्रवेश कणेलको बाउ, यो ढङ्गले पनि म त्यतातिर आएँ। त्यस कारणले अहिले धेरैको प्रश्न के छ भनेदेखि जङ्गलमै केही घटना घटेको हो कि भन्ने खालको कुरो पनि आइरहेको छ। यतिका दिनसम्म सत्य आउनु नआउनु, तथ्य नआउनु, यतिको सामूहिक सञ्जालमा व्यापक छ, सामूहिक सञ्जाल नै रङ्गिएको छ भनेपछि यदि बिना थिइन् भने कतैतिर केही न केही कुरा आउँथ्यो कि भन्ने प्रश्न धेरैको, मेरो मात्र होइन, धेरै दर्शकको प्रश्न ममाथि आइपऱ्यो।
आउँथ्यो कि? होइन, यसलाई यसो गरौँ, यो रहस्यमै छोडिदिउँ अहिले, किनभने जे पनि भएको हुनसक्छ।
हजुर हजुर
हामी एकदमै तपाईँको त्यो खालको हत्या हिंसाको पक्षमा छैनौँ र बिनाको हकमा त्यस्तो केही भएको हो भनेर अनर्गल जो प्रचारबाजी भएको छ त्यसलाई हामी विश्वास गर्न चाहँदैनौँ।
हजुर। होइन होइन, आम दर्शकको प्रश्न हो यो, आम दर्शकको प्रश्न।
आम दर्शकको होला, अरूको होला, कहाँ गइन् बिना, के गर्दैछिन्, कता बेपत्ता भइन्, एउटा कुरा ख्याल गर्नु होला, 25औं 50औं वर्षको जीवनी
यतिका दिनसम्म पनि चाहिँ क्लियर नहुनुमा चाहिँ
होइन सर। एउटा कुरो चाहिँ म तपाईँलाई भन्छु, यदि मान्छे स्वैच्छिक रूपमा बेपत्ता हुन चाह्यो भने एउटा कुरा है, ऊ कतै बसेर लुक्न छिप्न चाह्यो भने चाहिँ छिप्न सक्दो रहेछ। तर जङ्गलमा बेहोस भएको भनिएको छ, बेहोस अवस्थामा देख्ने कोही छैनन्, ल्याएको पनि कसैलाई थाहा छैन, उनीहरूले जे भने त्यही पत्याएका न छौँ हामीले। यदि उनीहरूले झुट्टो बोलिरहेका छन् भने त्यसको पनि प्रमाण र तथ्य छैन। खैर, एउटा कुरा हामी के आशा राखौँ भने बिना अवश्य फर्किने छिन्, सकुशल फर्किने छिन् र यसो भन्ने छिन्, बाबा मम्मी म आएँ नि, आखिर दुष्टहरूको पन्जाबाट बचेर आएँ नि भनेर एक दिन उनले भन्ने छिन् र हामी खुसी हुनेछौँ। यही आशा गर्नु बाहेक के विकल्प छ र अहिले?
के छ अब जस्तो?
र अर्को कुरो, नवनियुक्त गृहमन्त्रीज्यूलाई म भन्न चाहन्छु कि त्यहाँ जुन ढङ्गको शान्ति सुरक्षाको कुरा छ, चितवनमा लगातार कहिले सविता भण्डारी, कहिले सुजिता भण्डारी, कहिले कसको कहिले कसको श्रृङ्खलाबद्ध घटना घटिरहेको छ।
हजुर,
एक एक रौँ चिरा अध्ययन गर्नुपर्छ र प्रहरीले तदारुकताका साथ आकाश पाताल सब एक गरेर यो विषयमा खोज पडताल गरेर बिनालाई सकुशल उद्धार गर्न सक्नुपर्छ यदि उनी जीवित छन् भने।
अब म यतातिर जान चाहेँ चार्ली जो तिलकजी हुनुहुन्छ, जस्तो तपाईँ त अझ जो बिनालाई चिन्नुहुन्छ भनेर मैले खबर पाएँ होइन, तपाईँले बिनालाई चिन्नुहुन्छ भनेर खबर पाएँ।
हजुर हजुर
कस्तो ढङ्गबाट तपाईँले बिनालाई चिन्नुभएको?
अब म नजिकै छिमेकीको हिसाबले त्यहाँ नजिकै मेरो अङ्कलको घर थियो र म त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ हिँडिरहेको अब यताउता मैले
राम्रोसँग चिर परिचित थियो? तपाईँलाई चिन्नुहुन्थ्यो उहाँलाई?
चिन्नुहुन्छ, अब धेरै नजिक नभए पनि नर्मल हिसाबले चिनजान भइरहेकै देखिरहेकै हो।
तिलकजी भन्ने थाहा छ, चार्ली भन्ने थाहा छ, थाहा छ उहाँलाई।
थाहा छ, थाहा छ, थाहा छ।
भनेपछि उहाँको स्वभावहरू कस्तो थियो?
हजुर हजुर हजुर। अब स्वभाव त सोझो नर्मल स्वभाव नै मैले देखिरहेको हो। अब अहिलेसम्म हेर्दाखेरि सोझो मान्छे नै हो उहाँ। अब त्यहाँबाट कलेज जाने आउने गर्नुहुन्थ्यो त्यो अगाडिबाट। अब यसो उसो हेर्दाखेरि सोझै स्वभावको मान्छे हो।
प्रवेश कँडेलको सम्बन्धको बारेमा तपाईँलाई थाहा थियो?
त्यो विषयमा पहिला त थाहा थिएन, पहिला त उहाँहरूको कुरालाई त्यति धेरै थाहा थिएन। मैले अलि
त्यो मान्छे कतै देख्नु भएको थियो अथवा ती जुन बिना कोही युवकसँग हिँडेको देख्नु भएको थियो?
त्यहाँ देखिनँ, मैले अगाडि चाहिँ देखिनँ। पछि उहाँ बाहिर युकेतिर कि कता बस्नु हुँदो रहेछ र उहाँको प्रेम सम्बन्ध रहेछ।
हजुर।
त्यसपछि पछि उहाँ अब फर्किएर आइसकेपछि अब त्यहाँ
त्यस्तो चार्लीजीको घर बागलुङ, कहिलेकाहीँ काका बा कहाँ जाँदा
कहिलेकाहीँ म जाँदाखेरि
ए
नजिकै छिमेकी रहेछ।
छिमेकी नजिकै घर भएको हुनाले त्यो हिसाबले
ए नजिक त्यो हिसाबले उहाँले चिन्नुभयो भनेपछि तपाईँले केही रूपमा चिन्नुभयो, अझै त्यस्तो गहिरो चिन्नुभएको चाहिँ होइन त्यहाँ आफन्त।
हजुर हजुर अँ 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 अँ
जे भए पनि हामी कसैले त उनलाई सपनामा पनि देखाएका छैनौँ।
हजुर
अँ हो
कमसेकम चार्लीजीले आफ्नो काकाको घर छिमेकमा हुनाले बिनालाई जीवितै अथवा अहिले पनि जीवित छिन् हामी आशा गर्छौँ,
हजुर
हो हो हो।
हजुर।
त्यतिखेर देख्ने मौका पाउनु भएछ।
त्यो कहिले देख्नुभएको तपाईँले?
यो मैले त्यो 2-3 महिना अगाडि हो।
2-3 महिना अगाडि चाहिँ देख्नुभएको भनेपछि कोही युवकसँग चाहिँ साथमा देख्नुभएको होइन थिएन?
हजुर। अँ देखिनँ मैले त त्यो घर छेउछाउमै अब आउने जाने गर्दा देखाएको हो होइन। त्यो भएको भएर त्यहाँ त्यसरी युवक
हजुर हजुर। अथवा कुनै युवकसँग बाइकमा स्कुटीमा कतै हिँडेको केही देख्नु भएको थियो?
देखिनँ।
त्यस्तो पनि देख्नु भएन। त्यस्तो खालको भनेपछि आफूले चिनेको मान्छे अहिले अपरझट यस्तो किसिमको कुराहरू आउँदाखेरि तपाईँलाई पनि तपाईँ छक्क पर्नुभएको।
छक्क र एकदम म अचम्म परेको छु। अब यो के भइरहेको र यो के हुन लागिरहेको, यो किन के हुन खोजिरहेको, यो अचम्मको विषय बनेको छ। अहिलेसम्म अत्तो पत्तो छैन। यत्रो समय बिताइगयो, आज भेटिएला, भोलि भेटिएला, पर्सि भेटिएला। अब
धेरैले भन्नुभएको छ बिना फर्किन्छन् भन्ने चाहिँ छ, तपाईँलाई के लाग्छ?
मलाई नि फर्किन्छन् जस्तै लाग्छ। मेरो मनले र मेरो कल्पनाले गर्दाखेरि त्यो कुनै कुनामा छिन्, तिनी आउँछिन् भन्ने नै म देख्छु। र मैले केही सिसी क्यामेराको फुटेजहरू पनि हेरेँ र एउटा त्यो हाइवे रोडमा अलिकति हतार हतार आत्तिएर आफ्नै धुनमा स्वाइँ कि स्वाइँ हिँडिरहेको फुटेज पनि मैले हेरेको थिएँ। एउटा।
अब त्यो एकिन ल म यता तपाईँतर्फ आएँ म, जस्तो तपाईँ जस्तो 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 सुन्नुहोस् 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 न, अब म यतातर्फ आएँ, तपाईँतर्फ आएँ म।
होइन, त्यो त बुद्धको मूर्ति नजिकै बिना भनिएको छ, त्यो बिना हो कि होइन?
जस्तो तपाईँ सिसिटिभी फुटेजमा देखियो भन्ने खालको कुरो जुन आयो भनेपछि अब प्रवेश कँडेल जब उनी एटिएम पैसा निकाल्न छिरे त्यसपछि बाहिरको फुटेज पनि छैन भनेर आइरहेको छ।
छैन।
भनेपछि तपाईँलाई यकिन लाग्छ कि त्यहाँ भएको जुन फुटेज देखाइयो त्यो बिनाकै होला जस्तो लाग्छ?
Actually I can't say anything, किनभने त्यसको विषयमा मैले 100% होइन भनेर खण्डन गर्ने आधार पनि मसँग छैन।
हजुर।
तर I have lots of doubt कि उनी बिना हुन् कि होइनन्। Actually we see, I have doubt. म के भन्न चाहन्छु भने वास्तवमै उनी बिना हुन् कि होइनन्, किनभने पहिलो कुरो त मैले बिनालाई भौतिक रूपमा देख्न पाएको थिइनँ।
अरू कोही पनि त त्यहाँबाट क्रस गरेको हुनसक्छ,
एनीबडी एल्स जो पनि हुनसक्छ होइन, what ever,
जो पनि हुनसक्छ होइन। त्यहाँ त्यो बिना नै भन्ने कुरो ग्यारेन्टी त छैन। त्यो बाहिर आएको कुरा त्यो त्यही पनि हामीले बाहिर सामाजिक सञ्जालमा अथवा कुनै पनि प्रवेश कँडेलको मुखबाट सुनेका पनि होइन यो कुरा।
ग्यारेन्टी छैन।
र फेरि यही कुरालाई
त यदि त्यस्तो हो भने हरिजी, तपाईँ आफैमा एउटा प्रबुद्ध व्यक्ति हुनुहुन्छ, बिहाइन्ड the camera बोलिरहनु भएको छ, तर तपाईँ हामीले गरेका कैयौँ रिसर्चहरू त्यो सम्बन्धी समाजशास्त्रीय अध्ययनहरू त फेल खाएका छैनन्। तपाईँ र मैले कैयौँ ठाउँमा फ्रेम सेयर पनि गरेका छौँ। जस्तो त्यसो हो भने त पुलिसले त्यहीँबाट भनिन्छ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् सञ्चारकर्मी, जहाँ सञ्चारकर्मीले सोच्न बन्द गर्छन् त्यहीँबाट सुरु गर्छन् सुरक्षाकर्मीले सोच्न भन्छन्। भने सुरक्षाकर्मीले अब त्यहाँबाट सोच्न सुरु गरे हुन्छ नि, कहाँ गइन् त, त्यो बाटोबाट कहाँ गइन्, रुट कुन हो, कुन ठाउँमा गइन्। अथवा तपाईँलाई एउटा कुरा भन्छु, उनको कमसेकम केही न केही अस्तित्व काहीँ न काहीँ भएको त पहिचान गर्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि चाहे त्यो हामी मर्निङ वाक जाँदा जब हामी गैँडाकोटमा जान्छौँ, उनको घर वरिपरि अथवा त्यो नारायणीको किनारमा हामी यसो बिहान अथवा बेलुका इभिनिङ वाक गर्दा कति मजा आउँछ। त्यो बुद्धको मूर्ति त्यति ठुलो छ, त्यहाँबाट नजिकै हिँडिरहेको भन्ने पनि फुटेजहरू यहाँ छ भनेर पुलिसले देखाउन खोजेको छ।
त्यसरी यकिन नै त्यही हो भनेर कसले भनिदिने कुन आधारमा त्यस कारण
तर कसले भन्ने त्यही कुरो अचम्म छ। अब यो स्थापित त गर्न खोजेको होइन, उर्लिरहेको बाढीमा चिन्तित भएकी शोकाकुल भएकी बिना झ्वाम्मै हाम फालिन् प्रेमको वियोगमा भनेर उही विलियम सेक्सपियरका रहस्यमय नाटकहरूको जस्तो एउटा
भोलि अहिले तपाईँले भने जस्तै भोलि केही कुराहरू भनेर आयो भने तपाईँ के भन्नुहुन्छ, यसमा के जवाब दिनुहुन्छ? तपाईँले भने जस्तो जस्तो अहिले उनी उर्लिएको नदीमा चाहिँ उनी चाहिँ सम्भवतः हामीले यस्ता समाचारहरू सम्प्रेषण गर्न नपरोस्, अझै पनि हामी चाहन्छौँ, हाम्रो त्यो चाहनै होइन।
जस्तो
बाध्यतावश हामीले भोलि गएर ती समाचारहरू चाहिँ हामीले सम्प्रेषण गर्नु पर्यो भनेदेखि त्यति बेला यो कानुनले पनि ल तिन उर्लेको बाढीमा चाहिँ बिना समथिङ भनेर त्यो आयो भने तपाईँ के भन्नुहुन्छ?
होइन, फाइल क्लोज गर्न त एउटा बहाना बन्ला, तर मलाई यो बताइदिनुहोस्, जो।